नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर खगेन्द्र प्रसाईसँग कुराकानी गर्छौँ। उहाँ मार्क्सवादी चिन्तक हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। पछिल्लो पटक काठमाडौँमा केही अन्तर्राष्ट्रिय र धेरै राष्ट्रिय मार्क्सवादी भनिने चिन्तकहरूलाई जम्मा गरेर उहाँले एउटा सम्मेलन पनि गर्नुभयो, घोषणापत्र जारी पनि गराउने काममा अग्रसरता लिनुभयो। नेपालमा मार्क्सवादी भनिने दलहरूको यति बेला सरकार छ। सरकारको अङ्कगणित हेऱ्यो भने झन्डै 2/3को हाराहारी छ। तर यो 20 महिनाको अवधिमा सरकारले गरेका क्रियाकलाप र जनताबाट उत्पन्न प्रतिक्रिया हेर्ने हो भने के नेपालमा मार्क्सवाद चाहिँ असफल भएको हो त? एक वर्ष जति अगाडि डाक्टर बाबुराम भट्टराईले ट्विटरमा नेपालका कम्युनिस्टलाई देखेर मार्क्स जिउँदो भएको भए उहाँलाई कति लज्जा हुन्थ्यो होला भन्ने एउटा ट्विट पनि गर्नुभएको थियो। साँच्चै नेपाली समाजमा मार्क्सवाद लागू नै नहुने हो त? नेपालका कम्युनिस्टहरूले मार्क्सवाद बोकेकै छैनन् त? समाज कता गइरहेको छ? निराशाको खेती किन भइरहेको छ? आज हामी डाक्टर खगेन्द्र प्रसाईसँग यही कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद तपाईँलाई।
सबभन्दा पहिला त तपाईँको आफ्नो रुचि, तपाईँको आफ्नो अध्ययन, तपाईँको आफ्नो कर्म हैन, मार्क्सवादी चिन्तन र मार्क्सले हिजोका दिनमा सृजना गरेका अभिव्यक्ति, विचार, दर्शनलाई म मेरो व्यवहारमा र मैले सक्ने जति ठाउँमा यसलाई चाहिँ प्रयोगात्मक बनाउँछु भनेर तपाईँ लागिरहनु भएको छ। तर नेपाली धरातल र नेपालमा आएर काम गर्दाखेरि चाहिँ नेपालमा मार्क्सवादी रहेछन् जस्तो लाग्छ?
अनि मार्क्सवादी हुने कुरा थोरै कम मान्छे छन्। मार्क्सवादी हुने पहिलो शर्त चाहिँ जिज्ञासा या अनुसन्धान या खोज या बुझ्ने या जान्ने जिज्ञासाबाट प्रारम्भ हुन्छ। त्यसमै प्रवेश नगरेपछि मान्छे मार्क्सवादी बाटोमा जाने सक्य बन्द भइहाल्छ उसको। नेपाल कम्युनिस्ट पार्टीहरूको संरचनाले कम्युनिस्ट पार्टीहरूको ढाँचा, संरचना, तिनको सङ्गठन पद्धति, काम गर्ने तरिकाले चाहिँ मान्छेलाई एकपटक सुरुमा प्रारम्भमा एउटा खोजमा, अनुसन्धानमा, अध्ययनमा, बुझ्ने बुझाउने प्रक्रियामा प्रवेश गराउँछ। तर जब त्यो पार्टीको संरचनाभित्र ऊ प्रवेश गर्छ नि, त्यस पछाडि त्यो लगभग बन्द गर्छ त्यसले। किनभने त्यहाँ पार्टीको डिसिप्लिन, त्यसलाई भ्यानगार्डिजम भनिन्छ, पार्टीमा आदेशको छ, तल माथि छ, यो सारा प्रक्रियाले स्वतन्त्र खोजको, उन्मुक्त खोजको चाहिँ वातावरणलाई निषेध गरिदिन्छ या दुरुत्साहित गर्छ।
भनेको जब त्यो पार्टीमा पुग्छ, पार्टी पछाडि त्यो गुटमा पनि पुग्छ।
पार्टीमा प्रवेश त्यस पछाडि त बाटै अर्कै लागिहाल्छ।
मलाई मेरो मनमा लागेको साह्रै तपाईँका लागि सामान्य प्रश्न होला, मलाई चाहिँ यो प्रश्न अलि बढी खसखस भएको प्रश्न।
हजुर हजुर,
मार्क्सवादी हुनु भने कम्युनिस्ट हुनु हो?
यस्तो छ कि यो कम्युनिस्ट हुनु भनेकै पनि धेरै अर्थ छ इतिहासमा, होइन? अनि मार्क्सवादी हुनुको पनि धेरै अर्थ छ। तर मैले आफूलाई कहिलेकाहीँ मार्क्सवादी भन्दा या धेरै ठाउँमा म मार्क्सवादी हुँ भन्दा मैले दुई तिनवटा कुरा भनेको हुन्छु। पहिलो कुरो, मार्क्सका जमानामा मार्क्सले एउटा विधि दिए कि समाज अध्ययन गर्ने, मान्छेको इतिहास अध्ययन गर्ने केही विधि र केही आधारभूत असम्सनहरू दिए। म आज पनि ती विधि र ती असम्सन उत्तिकै सार्थक छन्, उत्तिकै मिनिङफुल छन् भन्ने आजसम्म बुझ्छु। आजसम्मको तथ्यले, इतिहासको चलेको बाटोले मार्क्सले भनेका दुई चारवटा मूलभूत कुरा उति नै चाहिँ भ्यालिड छन् भन्ने छ।
सान्दर्भिक छन्।
किनभने फेरि 150 वर्ष अगाडि मार्क्सले भन्नुभयो, त्यस कारण त्यो पुरानो भयो भनेर त्यस्तो तर्क गर्न पाए। त्यसो भए एडम स्मिथ त झन् पुरानो भयो, रिकार्डो झन् पुरानो भयो, तपाईँलाई आर्किमिडिज कति पुरानो भयो, न्युटन झन् पुरानो भयो।
तिनै प्रिन्सिपल, तिनै थियोरी आज पनि पढिरहेछौँ हामी,
त्यही त त्यस पढिरहेको छ ती चाहिँ आज पनि मेकानिक्समा आज पनि पुष्टि गरे हो।
पुष्टि पनि गरेका छन्।
त्यसैले जुन कुरा पुष्टि भइरहन्छ र हुने प्रक्रियामा गइरहन्छ त्यति बेलासम्म त्यसलाई तपाईँले विज्ञानको रूपमा मानिरहनुपर्छ। म त्यो आज
तपाईँले ठ्याक्कै मलाई जवाफ दिनु भएन।
हजुर
मैले सोधे चाहिँ नेपालमा जस्तै तात्कालीन नेकपा एमाले हेऱ्यो भने त्यसको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी थियो, होइन? माओवादीले चाहिँ नेकपा माओवादी भन्यो, तथापि यो मार्क्सवाद, लेनिनवाद र माओवाद मान्थ्यो। मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा मान्ने पनि थिए। यो धारा, विचार, वाद यो जम्मै भन्दाखेरिमा चाहिँ मार्क्सवादी हुनु भने नेपालमा चाहिँ कम्युनिस्ट हुनु रहेछ भन्ने केटाकेटीदेखि हामी जो कम पढ्छौँ त्यो मान्छेले बुझेको कुरा चाहिँ त्यस्तो थियो।
यस्तो छ कि अब कम्युनिस्ट हुनु भन्ने बित्तिकै मार्क्सवादी, गैर मार्क्सवादी कम्युनिस्टहरू र शब्दावली पनि छ। जस्तो प्लेटो पनि कम्युनिस्ट हुने एक अर्थमा, तर उनी मार्क्सवादी होइनन्। प्लेटोको कम्युनिजम नै हो। आधारभूत रूपले रुलिङ क्लासभित्र प्रपर्टी नहुने कुरा, रुलिङ क्लासभित्र चाहिँ विवाह पनि सामूहिक हुने कुरा प्लेटोले गर्छन्, त्यहाँसम्म छ प्लेटोको। त्यसैले कम्युनिस्ट भन्ने चिज चाहिँ अब यतापट्टिका केही मानिसहरूले, पूर्वीय दर्शनका केही मानिसहरूले वैदिक कम्युनिजम भन्ने शब्द सुनि प्रचलनमा ल्याए होइन, हामी तपाईँले सुन्नुभयो पक्कै होला। त्यस कारणले कम्युनिस्ट हुने कुरा र मार्क्सवादी हुने कुरा एउटै चाहिँ होइन फेरि पनि। अब हामी कहाँमा चाहिँ के हो भने जुन कम्युनिस्ट पार्टीले चाहिँ मार्क्सवादको आफूलाई प्राधिकार र अफिसियल त्यसको क्यारियर मानिदियो होइन, त्यस अर्थमा त्यो चाहिँ फेरि आफैमा समस्या चाहिँ होइन। समस्या चाहिँ के हो भने मार्क्सवाद नै स्वयं नबुझिकन मार्क्सवादी हुने प्रक्रिया र मार्क्सवाद नबुझिकन मान्छेलाई मार्क्सवादी बनाउने प्रक्रिया चाहिँ ठुलो दौडको प्रक्रिया थियो कि
मार्क्सवादी र समाजवादी भन्ने चाहिँ एउटै हुन्।
होइन, त्यो पनि एउटै होइन। समाजवादी पनि अनन्त किसिमका छन्। जस्तो मार्क्सले नै कति समाजवादीहरूको आलोचना गर्नुभयो, जस्तो काल्पनिक समाजवाद या क्रिटिकल सोसियलिस्टहरूको मार्क्सले आलोचना गर्नुभयो। तिम्रो धरातल वैज्ञानिक छैन, एउटा ठुलो वर्ग समाजवाद चाहने ठुलो वर्गको उत्पत्ति नभइकन, त्यसको अस्तित्व नभइकन, जनसङ्ख्याको ठुलो हिस्सा समाजवाद चाहने ठाउँमा नपुगिकन समाजवाद आउँदैन। त्यस्तो प्रयत्न गर्यो भने त्यसलाई म काल्पनिक समाजवाद भन्छु। तिम्रा चाहना, तिम्रा आदर्श असल छन्, तर ती लागू हुँदैनन्, ती चाहिँ प्राप्त हुँदैनन्। त्यसैले नेपालमा तपाईँले अहिले मार्क्सवादीहरूको पहिलो पहिलो कर्तव्य के हो भने समाजवाद चाहने कुन त्यस्तो वर्ग छ जसलाई उनीहरूले, मैले यो धेरै प्रश्न धेरै मार्क्सवादी साथीहरूलाई गरेँ तर त्यसको खासै उत्तर सजिलो छैन। जस्तो तपाईँले अहिले आजका मितिमा समाजवाद चाहने, छोडिदिनु मार्क्सवादको कुरा बेग्लै, समाजवाद आधारभूत रूपले समाजवाद चाहने कुन वर्ग छ जसको बहुमत छ ताकि तपाईँको पार्टी त्यसको वरिपरि घुम्नेछ अथवा तपाईँको पार्टीको मुख्य फाउन्डेसन त्यो बन्नेछ भन्दा त्यस्तो वर्गै छैन अहिले समाजवाद चाहने। जस्तो किसान
भनेको नेपालमा समाजवाद चाहने एउटा निश्चित वर्ग छैन।
होइन, समाजवाद भनेको त फेरि तपाईँले भने नि अघि मार्क्सको हिसाबले हेर्दाखेरि समाजवाद चाहने वर्ग भनेको जुन एउटा ठुलो जनसङ्ख्याको ठुलो हिस्सा सम्पत्तिबाट बेदखल गरिएपछि, उदाहरणको लागि ठुल्ठुला कारखानाहरूको उत्पत्ति भएर त्यहाँ लाखौँ लाख मान्छेहरू मजदुरहरू चाहिँ प्रपर्टीविहीन भएर काम गर्ने परिस्थिति आयो भने उनीहरूको एउटै मात्रै बाटो हुन्छ समाज बदल्ने, कि समाजवाद होइन। अनि यदि त अब अर्को कुरा किसानहरूको ठुलो सङ्ख्या, जोत्नेहरूको ठुलो सङ्ख्या प्रपर्टीविहीन छन् भने तिनले समाजवाद या समाजवाद जस्तै कुनै चिजको चाहना गर्छन्। मैले सिधा मार्क्सको व्याख्या गर्दैछु आजका मितिमा। त्यस्तो वर्ग नभइकन तपाईँले त्यस्तो समाजवाद कार्यक्रम लागू गर्नै सक्नुहुन्न, त्यो आदर्शवादी हुन्छ, काल्पनिक हुन्छ भनेर मार्क्सको दाबी हो।
त्यसो भए त त्यो प्रकारको वर्ग त हामीसँग झन्डै छैन।
हो, अहिलेको समाजवादमा जाने कुराको सङ्कट या समस्या त्यही छ। जस्तो तपाईँले म एउटा व्यावहारिक कुरा गरिदिनँ, आजका मितिमा समाजवाद अनुसार अन्तर्गत उत्पादनका थुप्रै चिजहरूमा सामाजिक स्वामित्व हुन्छ, जस्तो शिक्षा, स्वास्थ्य। यो त पुँजीवादी व्यवस्थाभित्रै पनि शिक्षा र स्वास्थ्य चाहिँ आधारभूत रूपले राजकीय या सार्वजनिक क्षेत्रभित्र छ, या थोरै निजीमा छ भने पनि हाइली रेगुलेटेड छ।
राज्यको दायित्व,
ल तपाईँ अहिले काठमाडौँमा शिक्षा सार्वजनिकीकरण गरौँ भनौँ भने कम्युनिस्ट पार्टीमा सङ्गठित भएको ठुलो सङ्ख्या त्यसको विरुद्धमा होला भन्ने लाग्छ मलाई।
किनभने ठुलो सङ्ख्या नै निजी क्षेत्रमा लगानी गरेर बसेको छ,
निजी बिचरा अब त्यो छ बिचरा, त्यो केही बाध्यताबाट छ, केही चाहिँ अर्कै हिसाबले छ। किनभने लामो समयसम्म तपाईँले उद्योग धन्दा खोल्नु भएन, शिक्षामा मान्छेहरूलाई एब्जर्ब गर्नु भएन, युनिभर्सिटीमा जागिरहरू नखोलेपछि त्यो युनिभर्सिटीले उत्पादन गरेको जनसङ्ख्या कहाँ जान्छ? त्यो के अरब त जाँदैन, त्यो अरब त जाँदैन या थोरै जान्छ।
कहीँ त जानु पर्यो, उसले पढाएको छ,
अनि उसले गर्ने सबैभन्दा पवित्र काम के हो भन्दा म एउटा स्कुल चलाउँछु भनेर थाल्छ, शिक्षा दिन्छु बास, मेरो पनि चल्छ, म अलिअलि कमाउँछु, पैसा त लिइहाल्छु भन्छ।
शिक्षा दिन्छु, मेरो पनि व्यवसाय चल्छ,
अब त्यसलाई त्यत्रो ठुलो समस्याको रूपमा पनि नबुझ्नु। तर अब जाने बाटोको हिसाबले तपाईँले जानुहुन्छ भने त्यो तयार किन छैन भन्दाखेरि अहिलेको काठमाडौँकै जनसङ्ख्याको ठुलो हिस्सा सार्वजनिक क्षेत्रलाई घृणा गर्छ, गर्दैन, र निजी क्षेत्रलाई किन गर्दैन भने त्यसको एउटा वस्तुत एउटा कारण छ।
विश्वास गर्दैन।
हामी यो कारणमा प्रवेश नगरिकन, यो कारणलाई नखोतरिकन, मार्क्सवादले यही पहिलो आग्रह यही गर्छ कि पहिला बुझ। मैले बुझेको मार्क्सवादले यो बुझ्ने प्रक्रियालाई सुरु नगरिकन बदल्ने प्रक्रिया सुरु गर्न सकिँदैन।
म असीमित समाजवादका व्याख्यामा तपाईँलाई तान्न चाहन्न, तिनवटा व्याख्या तपाईँबाट चाहन्छु।
हजुर।
एउटा नेपालका आजको हैन सरकारी कम्युनिस्ट पार्टीले भन्ने व्याख्या भने नेकपा, दोस्रो यो संविधानमा हस्ताक्षर गरेका छ नेपाली कङ्ग्रेसले पनि ऊ प्रजातान्त्रिक समाजवाद भन्छ, समाजवाद उन्मुख मुलुक उसले पनि स्वीकार गरेका छ। दोस्रो मार्क्सले भनेको समाजवाद त तपाईँले अहिले भनिसक्नुभयो। यी तिनवटा काहीँ न काहीँ मिल्दैनन्, कति फरक छन्?
यी तिनटाको काहीँ न काहीँ मिटिङ पोइन्ट त छ, तर तिनको विधि, तिनको दार्शनिक दृष्टिकोण एकदमै भिन्न छ। जस्तो अहिले मैले मार्क्सले कल्पना गरेको समाजवाद या मार्क्सले व्याख्या गरेको, मार्क्सले कल्पना भन्दैन, वैज्ञानिक विश्लेषण गरेको भन्ने हो मार्क्सवादीहरूका। कल्पना चाहिँ मार्क्सवादको कुरा होइन, कल्पना चाहिँ गैर मार्क्स होइन, विश्वास मैले भन्दिनँ, विश्वासको ठाउँ नै हुँदैन मार्क्सवादमा।
कल्पना पनि होइन, विश्वास पनि होइन भन्नुहुन्छ नि तपाईँ।
जब तपाईँ सिटामललाई विश्वास गर्नुहुन्छ र तपाईँले सिटामोल खाँदा विश्वास गरेर खानुहुन्छ कि यो प्रामाणिक कुरा हो भन्ने कुरा पक्का भएर खानु हो, त्यही त्यही त्यही।
प्रमाणित हो भनेर
अब कसैले त्यसलाई विश्वासै भन्छन्, तर विश्वासको अर्थ खास त्यो नहोला। त्यसैले मैले साधारण सिटामोलकै इक्जाम्पल दिएँ। त्यसैले यहाँनिर तिनटाको कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले भनेको सरकारी मार्क्सवाद र नेपाली काङ्ग्रेसले व्याख्या गरेको समाजवादको अमार्क्सवादी तत्त्व के हो भने त्यसले चाहिँ सरकारलाई जनताको सेवा गर्ने चिजको रूपमा, त्यो घोषणै पत्रमा हेर्नुहुन्छ भने त्यही छ कि जनताको सेवा भन्ने चिजलाई ठुलो महत्त्व दिएको छ, जो अमार्क्सवादी कुरा हो।
समाजवाद।
मैले धेरै ठाउँमा यही भन्छु, तर मान्छेले अनौठो मान्छन्। सरकार चाहिँ सेवक, जनता सेवित भनेपछि तर तपाईँले एउटा सेवक वर्ग सिर्जना गर्नुभयो, अर्को चाहिँ सेवित वर्ग सिर्जना गर्नुभयो, होइन? यो दुईटा वर्ग क्रिएट भइहाले। सोभियत युनियनमा ठ्याक्कै त्यो बासिक जागे।
मार्क्सले त वर्गविहीन समाज भन्नुहुन्छ,
अब सेवकको हात त जहिले माथि हुन्छ नि त, म तेरो दिने, म दाता हुँ, त लेता होस्, होइन?
ऊ दिने भयो।
भनेपछि एउटा निरीह छ बिचरा, एउटा तपाईँले जनतालाई या पब्लिकलाई निरीह वर्ग बनाइदिनु भएको छ, जो चाहिँ दाताको चाहिँ भरोसामा चल्छ। यस्तो त समाजवाद हुँदैन नि त। हो, यो प्रोग्रेसिभ कुरा होला, यो अलिकति मानवीय कुरा होला। एउटा मान्छे भोकै मरिरहेको ठाउँमा तपाईँले दियो, दिने कुरा, माया गर्ने कुरा, अथवा उसको पग्लियो होला मानवता, यो एउटा मानवीय कुरा होला थोरै, तर त्यो समाजवाद होइन।
कसैले केही दिने कुरा
कम्तीमा मार्क्सले भनेको समाजवाद होइन। मार्क्सले भनेको समाजवाद चाहिँ आधारभूत रूपले एउटा यस्तो वर्गविहीन अवस्था हो जहाँ मान्छेको आय फरक हुन्छ है त्यसमा, तर मान्छे मालिक र नोकरको हैसियतमा अब हुँदैन। उदाहरणको लागि यही एउटा टेलिभिजन कम्पनीको कुरा गरौँ, यो टेलिभिजन कम्पनीका सबै कर्मचारीहरूको यहाँ ओनरसिप हुन्छ उदाहरणको लागि मार्क्सको हिसाबले, होइन? अब हो माथिको कर्मचारी तलको कर्मचारी होला, तर
त्यो त उसको हामी कार्याधिकार एउटा फरक फरक बनाउँछौँ
हो वास्तव त्यो म त्यहाँ भन्दै थिएँ, मार्क्सले कल्पना गरेको चाहिँ मार्क्सको समाजवादलाई चाहिँ स्वमुक्तिको समाजवाद भनिन्छ। स्वमुक्तिको समाजवाद भनेको मुक्ति जसलाई चाहिएको छ ऊ स्वयंले आफ्नो मुक्ति उत्पत्ति गर्छ, खोज्छ, लड्छ, मार्क्सको भाषामा लड्छ है। भनेको त यदि मजदुर वर्गलाई मुक्ति चाहिएको छ भने मजदुर वर्गले आफ्नो पार्टी बनाउँछ,
र आफ्नो अधिकारका लागि लड्छ।
लड्छ। अब यहाँ यो आदर्शवादी खालको समाजवादमा चाहिँ एउटा ठुलो एजुकेटेड वर्ग आउँछ, एउटा मानवीय वर्ग आउँछ, ठुलो ठुलो पुँजीपति वर्गबाट, बुर्जुवा फ्यामिलीबाट, अनि त्यसले पढ्छ युनिभर्सिटीमा, अनि तपाईँलाई मुक्ति दिन्छ, मुक्ति देता भनेर हामी बुझ्छौँ।
आएर उसले भाषण गर्छ नि चर्को चर्को स्वरमा,
भाषा चर्को म तिम्रो मुक्ति देता हुँ, जनताको म सेवा गर्छु भन्छ। जनताको सेवा गर्ने भन्ने प्रवृत्ति चाहिँ, जो दृष्टिकोण चाहिँ मार्क्सवादी दृष्टिकोण होइन।
म यति ठुलो जागिर छोडेर आएँ भनेपछि नेपालमा दुवै, अहिले मैले जम्मा दुईटाको कुरा गरेँ, हुन त उपेन्द्र यादवको समाजवाद पनि छ, जहाँ बाबुरामजीको पनि अहिले त्यहाँ चाहिँ समाहित हुनुभएको छ होइन,
छ। नेपालका सबै पार्टीहरू संवैधानिक हिसाबले समाजवादी हुनुपर्छ, संविधानमा लेखिएको छ।
किनभने संविधानमा हस्ताक्षर गरेका छन् होइन। तर मैले आज काङ्ग्रेस र कम्युनिस्ट, सरकारी कम्युनिस्टको मात्रै कुरा गरेको। त्यो कुरा गर्दा त्यसो भए त उनीहरू मार्क्सले परिकल्पना गरेको समाजवादबाट भ्रष्टीकरण भए।
यस्तो भयो, भ्रष्टीकरण नै चाहिँ म फेरि त अलिक गलत हुन्छ होला। त्यो कस्तो भयो भने मान्छे एउटा जुन मुभमेन्टमा लाग्छ नि प्रतिबन्धित कालमा, त्यसको ऐतिहासिकता छ कि फेरि त्यसलाई पनि गाली गरिहाल्नु हुँदैन। त्यो प्रतिबन्धित कालमा लाग्दै गएपछि खास अलिकति मध्यम वर्गका, उच्च मध्यम वर्गका परिवारका अधिकांश छोराहरू, थोरै छोरीहरूले त्यो अवसर पाए। अनि उनीहरूभित्र चाहिँ त्यो आफ्नो वर्गबाट उत्पत्ति हुने सङ्घर्षभन्दा आफूले माया लाग्दो देखेको वर्गप्रतिको प्रेम छ नि, त्यसबाट बढी प्रेरित भयो कि उनीहरूको सङ्घर्षको दया जे होस् त्योबाट उत्पत्ति भयो।
प्रेम हो कि दया हो फेरि,
यसको ऐतिहासिकता छ, फेरि स्वाभाविक पनि हो, किनभने त्यो बिपीले चाहिँ इन्डियामा पढ्दा या बस्दा न समाजवादको या अरू कुरा देख्नुभयो होइन, नबासिक जागे त्यो सङ्गतले, त्यो अध्ययनले, अनि उहाँमा उत्पत्ति भएको समाजवादी आधारभूत रूपले आदर्शवादी समाजवाद हुने, पुष्पलालको पनि आधारभूत रूपले आदर्शवादी समाजवाद, अरू कसैको पनि होइन।
खास गरी जयप्रकाश नारायणहरूसँगको सम्बन्ध।
त्यसै किनभने त्यो वर्ग त्यो मार्क्स नै पनि जब मजदुर वर्गको आन्दोलनभित्र समाहित भएपछि मात्रै मार्क्सको समाजवाद मार्क्सीय समाजवाद हुन्थ्यो होला कि। तर युनिभर्सिटीकै कोठामा बसेर लेखेको समाजवाद त फेरि पनि घुमिफिरी आदर्शवादी हुने खतरामा थियो।
भनेपछि नेपालका समाजवादीले चाहिँ यथार्थ अर्थमा, किनभने तपाईँले भन्नुभएको छ नि वैधानिक प्राधिकारका हिसाबले अहिले नेपालका राजनीतिक दलहरू सबै समाजवादी हुन् भन्दा
समाजवादी हुन्, एक खालके आफ्ना आफ्ना व्याख्याका समाजवादी रहे। तर मैले भने स्वमुक्तिवादी समाजवाद जुन कुरामा म विश्वास गर्छु, स्वमुक्तिको सिद्धान्त, सेल्फ इमान्सिपेसन छ।
अब यिनीहरू मार्क्सवादी होइनन्, नहुन सक्छन्।
मार्क्सको कम्युनिस्ट घोषणापत्रमा एउटा पपुलर लाइन छ कि मजदुर वर्गले आफ्नो मुक्ति आफै लड्नेछ भन्ने छ कि।
अनि अरू एकाध ठाउँमा त्यसको व्याख्या छ, धेरै ठाउँमा छैन। त्यसैले स्वमुक्तिको सिद्धान्त चाहिँ कम्युनिस्ट पार्टीले पक्रेको हुँदैन। कम्युनिस्ट पार्टीले परिभाषै गर्दा कम्युनिस्ट पार्टी जनतालाई मुक्ति दिने पार्टीको रूपमा व्याख्या गरिएको हुन्छ, विधानमै लेखिएको हुन्छ त्यसका डकुमेन्टमै। तिनीहरू त्रुटि छ कि तिनीहरू ऊ मार्क्सवादी भइसकेका हुन्छ, किनभने त्यो फेरि स्वाभाविक ऐतिहासिकतामा स्वाभाविक पनि छ। तर मैले बुझ्दाको कुरा के हो भने फेरि पनि तपाईँले स्वमुक्ति भनेको सिम्पल के हो भने, सिम्पल सरल भाषामा के भने सरकार लिने र जनता दिनेको परिभाषाभित्र, फ्रेमवर्कभित्र समाजवाद समाजवाद हुँदैन।
त्यसलाई अब ट्रान्सफर्मेसन, रूपान्तरण चाहिँ कसरी हुन्छ त?
त्यो रूपान्तरण भनेको एउटा लामो प्रक्रिया हो। फेरि पनि रूपान्तरण हुने मेटेरियल कन्डिसन, भौतिक अवस्था तयार छ कि छैन भन्ने महत्त्वपूर्ण। अघि मैले भने नि
अनि तपाईँलाई थाहा भयो कि तपाईँ जानु पर्थ्यो बनेपा, तपाईँ बस चढ्नुभयो कलङ्कीको, अब तपाईँले त बस परिवर्तन गर्नु पर्यो नि,
कलङ्की, मसँग एउटै उपाय छ कि मैले मान्छेलाई ढाँट्दै गर्नुपर्छ म बनेपा जाँदैछु भनेर, कि म सेल्फ डिलुजन, मलाई आफूलाई पनि ढाँटेको त हुँदैन, थाहा हुन्छ, त्यो कन्ट्राडिक्सनमा बाँच्नु पऱ्यो कि म अब यस्तै हो जिन्दगी, यस्तै भयो, एकातिर हिँडेको थिएँ अर्कातिर भयो भनेर लानु पऱ्यो, होइन?
मलाई पनि ढाँट्नु पर्यो।
अनि होइन भने तपाईँले भन्नु पऱ्यो कि गलत बाटो गइयो साथी हो, बस फर्काउँ भन्नु पऱ्यो, होइन? अब बस फर्काउने अब कति कसैले साहस गर्दैन भने गइयो अब यही बाटो हो भनिदिन्छ।
अब मेरो प्रश्न चाहिँ नेपाली समाज र आजको हाम्रो वस्तुस्थितिमा उभिएर, किनभने कतिपय कुरा बडो आदर्श हुन्छन्, व्यवहारमा तिनीहरू रूपान्तरण गर्न बडो गाह्रो हुन्छ, कतिपय कुरा अप्ठ्यारा हुन्छन् तर व्यवहारमा रूपान्तरण गर्न सकिन्छ।
हजुर, सकिन्छ।
त्यो ठाउँमा उभिएर हेर्दा चाहिँ आज चिप्लिएका, आज या तपाईँले भने जस्तै त्यो अन्धतामा बाँचेका या त्यो कन्ट्राडिक्सनमा बाँचेका त्यो हालतबाट अब यथार्थ ठाउँमा आइपुग्ने र त्यो गन्तव्यमा पुग्ने सम्भावना कति छ?
एउटा यस्तो हुन्छ, सम्भावना होइन, त्यसको एउटा वस्तुगत अवस्था हुन्छ। जस्तो अहिले पार्टीहरू किन बिग्रिए होइन, नेता किन बिग्रिए भन्ने आम मान्छेलाई दुःख लाग्छ। तर आम मान्छे नै अथवा एउटा बौद्धिक मान्छे पनि के कुरा विश्लेषण गर्न रुचाउँदैन भने यो पार्टीलाई बिगार्ने यिनै मानिसहरू हुन् जो जीवनमा आफ्नो सबैभन्दा स्वर्णकालमा, यौवनकालमा, सबैभन्दा राम्रो उमेरमा यिनीहरू चाहिँ बलिदानमा लागेका अधिकांश नेताहरू अहिले पनि तपाईँले देख्नुहुन्छ।
करेक्ट।
तर तिनैका विरुद्धमा भयङ्कर नराम्रा आरोपहरू पनि छन्, भ्रष्टाचारदेखि अनैतिकताका, होइन, अनेक थुप्रैका, होइन, घृणा नै छ एक किसिमको।
अलि बढी पछिल्लो दिनमा त घृणा नैको हालतमा
यो किन हुन्छ बाबा, यो बुझ्नुपर्छ। किनभने त्यही फोर्सले मलाई भोलि बा मलाई पनि पो करप्ट बनाउँछ कि, तपाईँ एउटा आदर्शवादी मान्छे हो, उहाँ आदर्शवादी मान्छे हो, उहाँलाई पनि त्यही फोर्सले बा लतारेर पछारेर घोक्र्याएर त्यस्तै बनाउँछ कि।
त्यस्तै बनाउँछ।
अनि यो फोर्सलाई नबुझिकन तपाईँ इमान्दारिताको, समाज बदल्ने कुराको, समाज बदल्ने एउटा पार्टी बनाउने कुराको, त्यो पार्टीको सिद्धान्तअनुसार समाज र राज्य चलाउने कुराको कल्पना गर्नु हुँदैन। पहिला चाहिँ यो किन हुन्छ भन्दा म के विश्लेषण गर्छु भने फेरि मार्क्सलाई नै तानेर के विश्लेषण गर्छु भने मान्छेको यो खालको प्रवृत्ति, संस्थाहरूको यो खालको प्रवृत्ति चाहिँ एउटा आधारभूत मेटेरियल कन्डिसनमा निर्माण हुन्छ। मान्छे सर्वकालिक रूपले लोभी या लालची हुँदैन, सेल्फिस हुँदैन।
हो, तपाईँले भनेको जो कन्डिसन भन्नुभएको छ नि, त्यो कन्डिसन भनेको अवस्था, शर्त होइन अवस्था हो।
हो यो यो अवस्था, यो अवस्था भनेको के हो भने अहिलेको 1990 पछाडिको नव उदारवादी पुँजीवादी व्यवस्थाले सृजना गरेको अवस्था हो। यहाँ धेरै ठाउँमा होइन, संसारको कुनै यस्तो समाज या राज्य छैन जहाँ नव उदारवाद प्रवेश गरेपछि आम मान्छे र पार्टीहरूको उत्पात भ्रष्टीकरण भएको छ।
त्यसले धेरै ठाउँमा चिमट्यो। त्यही म अलिकति ठ्याक्कै ठ्याक्कै
तपाईँ मलाई कुनै देश टिपेर भनिदिनुहोस्, म तपाईँलाई त्यसको व्याख्या गरिदिन्छु।
देशभन्दा म व्यक्ति टिपेर भन्छु,
व्यक्ति होइन, जस्तो चिनमा उत्पात भ्रष्टाचार छ, यो चिनिया कम्युनिस्ट पार्टीले आफ्नो अफिसियल डकुमेन्टमा लेखेको छ।
लेखा छ
भारतको भ्रष्टाचारको त तपाईँ कल्पनै नगर्नुहोस्, अमेरिकामा हुने भ्रष्टाचार त तपाईँले कल्पनै गर्नु, त्यत्रो यहाँको भ्रष्टाचार के भ्रष्टाचार, अमेरिकाको त्यस्तो भ्रष्टाचार, अमेरिकामा त्यस्तो भ्रष्टाचार हुन्छ। संसदभित्र चेक बाँडिन्छ अमेरिकामा, बाँडिन्थ्यो 1995मा घटनै भयो कि संसद भवनभित्र, हाउस अफ रिप्रेजेन्टेटिभ, संसद भनिनँ मैले, हाउस अफ रिप्रेजेन्टेटिभभित्र एउटा सुर्ती कम्पनीले सांसदहरूलाई house of member of house of रिप्रेजेन्टेटिभलाई आफ्नो पक्षमा भोट हाल्नको लागि चेक बाँड्यो।
भोट हाल्नको लागि
अब यो कत्रो भयो, अहिले हाम्रो संसदभित्र त्यस्तो कुनै ठुलो कम्पनीले गर्छ बास भनेपछि त्यहाँको भ्रष्टाचार ठुलो रहेछ नि त, होइन?
त्यति चाहिँ भएको छैन। 52-53तिर सुरासुन्दरी प्रकरण चाहिँ भयो,
त्यो लुकेर लाज मानेर समाजले चाहिँ गाली गर्छ भन्ने डराएर त्यहाँ निर्लज्जताका साथ त्यसलाई चाहिँ उनीहरू
किनभने त्यो जो सिद्धान्त, जो विधि, जो वाद, जो विचार उसले चाहिँ बोकेको छ र जुन बाटो जाने भनेको छ नि, त्यसमा त्यो त खुला छ नि त। तपाईँ पहिला खुला बन्नु पर्यो नि त।
होइन छैन हो बास एक्ज्याक्ट तपाईँले पुँजीवादी व्यवस्थाभित्र यस्ता चिज खुला पनि छन्, बन्द पनि छन्, अनेक छ त्यहाँभित्र। तर त्यहाँ के छ भने जुन क्यान्डिडेटले, जुन मान्छेले पुँजीपतिहरूबाट बढीभन्दा बढी पैसा सङ्कलन गर्न सक्छ, सबैभन्दा बेस्ट क्यान्डिडेट त्यो मानिन्छ त्यहाँ आजका मितिमा पनि।
हामी कहाँ चाहिँ लाज के मान्यौँ भने एउटा मन्त्रीले
अब हामी गाउँमा त्यो सुरु भइसक्यो, जस्तो प्रत्येक
खुलेर भनिदिनु भयो नि, सिमेन्ट कम्पनीहरूले गरेको चाहिँ बदमासीलाई कारवाही गर्न सकिँदैन किनकि चुनावमा चन्दा ल्याएको।
हो एक्ज्याक्टली के हो, किनभने पुँजीवादले तपाईँलाई पुर्याउने नै त्यहाँ हो कि नव उदारवादले जब तपाईँले पुँजीको भूमिकालाई प्रधानता दिनुभयो र राज्य र मान्छे सबै त्यो पुँजीका स्वार्थहरू अनुकूल बनाइदिन थाल्नुभयो, अनि के बाँकी रहन्छ त्यस पछाडि?
मैले सोध्न खोजेको, मैले व्यक्ति भन्दा तपाईँले होइन देश भन्नुहोस् भन्नुभयो कि
त्यसपछि त्यसले तपाईँलाई के सुन्नु न, त्यसले तपाईँलाई किनेपछि बेचेपछि तपाईँले आपत्ति मान्नु नि भएन नि।
डाक्टर साहब, मैले किन व्यक्ति भन्न खोजेँ भने तपाईँले एउटा शब्द भन्नुभएको थियो नि, एउटा मानिस जीवनमा असाध्यै ठुलो सङ्घर्ष गर्छ, उसलाई पढाइन्छ या ऊ किताबमा पढ्छ या उसलाई गुन्द्रीमा राखेर प्रशिक्षण दिइन्छ, मुक्तिको बाटो तिमी जाँदैछौ, यो रातो गाता भएको किताब पढिसके पछाडि तिमी साँच्चै क्रान्तिकारी हुन्छौ भनेर पढाइन्छ।
दिइन्छ एक्ज्याक्टली।
10 कक्षामा पढ्दा पढ्दै पुलिसले लखड्छ, ऊ खोलामा गएर हाम फाल्छ, तपाईँकै जिल्ला मान्छेको कुरा गरिरहेको छु होइन, र 14-15 वर्षसम्म ऊ निरन्तर रूपमा जेल बस्छ, त्यहाँभित्र दसौँ रोगसँग लड्छ, त्यति नै किताब पढ्छ, कुटाइ खान्छ होइन, त्यो बाहुनको छोरो होइन, लुरे लाङ्रे, असाध्यै राधाकृष्ण मैनालीले कतिचोटि काखमा राखेर तेल लगाएको भन्नुहुन्थ्यो क्या होइन।
ल बस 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 हो हो बस्छ, लड्छ, कुटाइ खान्छ, तरतर खान्छ, तेल।
त्यो सबै चिज पुरा गरेर आएर मुलुकको प्रधानमन्त्री भएको मान्छेमा म मेरो जीवनको यो उत्तरार्धमा होइन केही गरी देखाउँछु समाजलाई, म सम्झिने बनाउँछु त भन्छ होला क्या मनमा। म मात्रै यो उमेरमा जसको सन्तान पनि छैन व्यक्तिगत रूपमा रगतको होइन, त्यो मान्छे कमाउनतिर लाग्दैन होला, तर ऊ गर्न सक्दैन, ऊ माथि नै अनास्था, ऊ माथि नै घृणाको अवस्था सृजना हुन्छ। के त्यस्तो अहिले तपाईँले भने कन्डिसन तत्त्व होला भन्न खोजेको क्या?
त्यही भएर त्यो जस्तो तपाईँले एकजना व्यक्तिकोबाट ड्रामाटिक पार्नुभयो होइन, फेरि यथार्थै हो होइन, यस्ता व्यक्ति सयौँ छन् नेपालको पोलिटिक्समा, धेरै थोरैको मात्रा मात्रै भयो।
होइन, यथार्थ हो नि।
अब मैले तपाईँलाई भन्नुपर्दा के हुन्छ भने तपाईँले यो अघि मैले भने नवउदारवाद पुँजीवादले जुन पुँजीको शासनलाई सर्वाधिक अथवा पुँजीलाई चाहिँ शासकको ठाउँमा लगेर राखिदियो, शासकको कुर्सीमा लगेर राखिदिएपछि त्यसले के गर्यो भने सबै पार्टी, सबै संस्था, सबै व्यक्ति, सबै अधिकांश, सबै भनेको मैले अधिकांश भनेको है, फेरि एक्जाजिरेसन हुन्छ, यी सबैलाई उसले आफ्नो अनुकूल बनाइदिन्छ। अनि यो पुँजीले कसरी सजिलै अनुकूल बनाइदिन्छ कि बनाइदिन्छ भन्ने थाहा पाउँदा नपाउँदै थाहा नपाउँदा धेरै मान्छे फँसिसकेका हुन्छ त्यहाँ। अनि फँसिसकेपछि त उम्किन गए, उम्किसक्दा उनीहरूको पोलिटिकल करियरै समाप्त हुने खतरा हुन्छ, राजनीतिक जीवन जसले 20 वर्ष त पैसोले चाहिँ अनि त्यहाँभित्र यसरी तपाईँलाई फसाइदिन्छ कि पहिला त मिलाएर फकाएर फसाउँछ, अनि फसाउँदै फसाउँदै गएपछि त्यसले तपाईँलाई कब्जामा राख्छ।
सबभन्दा ठुलो पैसो
यो तपाईँ भारतका पोलिटिक्स हेर्नुहोस्, अनि आज तपाईँले भारतमा 60-70का आदर्श नेताहरू कमै बिरहलै भेट्नु
होइन, चिदम्बरम जेल जानुभयो नि अहिले,
बिरहलै भेट्नुहुन्छ होइन। चाइनाको हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, बेलायतको हेर्नुहोस्, भ्रष्टाचार दुनियाँमा कहाँ छैन।
ब्राजिलको।
ब्राजिलको बाफरे त्यत्रा त्यत्रा काण्डहरू छन्, जो तपाईँले यतापट्टि इजरायलको प्राइम मिनिस्टरलाई त्यत्रा त्यत्रा अभियोग लाग्यो होइन। यस्तो म्यासिभ स्केलमा भ्रष्टाचार छ दुनियाँभित्र, ल्याटिन अमेरिकाभित्र कि तपाईँले त्यसलाई रेजिस्ट गर्ने, त्यो नवउदारवादी पुँजीलाई रेजिस्ट गर्ने राजनैतिक फोर्सहरू निर्माण गरिसकेको हुनुपर्छ, होइन भने तपाईँ त्यसको फन्दामा फस्नुहुन्छ। र अहिलेको आम पोलिटिक्स, हिजोका आदर्श लाग्ने नेताहरू, मन खिन्न हुने मान्छे, आज सम्झिँदा मन खिन्न हुन्छ, ती मान्छेहरू त्यही प्रक्रियामा फस्छन् र उनीहरू
पैसा, पुँजी, लोभ
त्यही पुँजीले लोभ उत्पत्ति गरेर बनाइन्छ।
यसैले बनाओ,
त्यसको त लामो व्याख्या गर्न सकिन्छ आजको
त्यसबाट कसरी मुक्त हुने होला है?
हो। त्यसैको मुक्ति चाहिँ समाजवादमा गएपछि चाहिँ मान्छे त्योबाट मुक्त हुन्छ र समाजवादमा लाने प्रक्रियामा मान्छेलाई मुक्त बनाउनु हो। फेरि यो होइन, यो होइन व्यक्तिको कुरा भयो होइन, यो व्यक्तिको कुरा।
ऊ यात्रा प्रारम्भ गर्नै चाहँदैन, जान त यात्रा प्रारम्भ गर्न पर्यो नि।
अहिलेको जुन पुँजी छ नि, जुनलाई हामी आजको भाषाको पुँजी भन्छौँ, नेपाली समाजमा शासन गर्ने पुँजी बलियो भइन्जेल त्यसले आफूलाई विस्तार गरिन्जेल होइन, त्यो बढिन्जेल, आज 10 रुपियाँ भोलि 20 हुन्छ, त्यो 20 पछि 25 हुन्छ नि, यो प्रक्रिया जारी रहन्जेल यो बलियो हुन्छ, तपाईँले यसलाई भत्काउन सक्नुहुन्न।
मैले तपाईँसँग फर्मुला सोधेको क्या, A plus B of whole square is equal to A square plus 2AB plus B square सोधेको क्या मैले।
म तपाईँलाई त्यही फर्मुला भन्दैछु बा, एक्ज्याक्टली त्यो बाहिर फुत्त तपाईँ आउन चाहनुहुन्न, तपाईँले चाहेर आउन सकिँदैन।
त्योबाट बाहिर आउनु पर्यो क्या।
जब त्यो पुँजी सङ्कट, मार्क्सको हिसाबले जब त्यो पुँजी सङ्कटमा पर्छ अनि मात्रै तपाईँको बाहिर आउने ढोका खुल्छ। त्यो पुँजी सङ्कटमा नआइकन तपाईँको बाहिर आउने ढोका खुल्दैन
भनेपछि अझै हामी अव्यवस्थामा, अझै हामी अप्ठ्यारोमा, अझै हामी भ्रष्टीकरणमा।
हुन्छौँ। अब यो दुःखद कुरा हो, यो भनेको हुनुपर्छ भनिएको होइन। त्यो पुँजी जुन पुँजीले तपाईँलाई भ्रष्टाचार बनाएको छ, जुन पुँजीले आज नेपाली समाजलाई शासन गर्छ, त्यो पुँजीमा क्राइसिस आएपछि मात्रै त्यसले ल बाहिर निक्ली भन्ने एउटा ढोका दिन्छ। त्यो ढोका दिँदाखेरि अब मान्छे कति तयार हुन्छ, पार्टीहरू कति तयार हुन्छ, वर्ग कति तयार हुन्छ, आफूलाई कति इन्टेलेक्चुअली उसले क्यापेबल बनाएको हुन्छ, सङ्गठनको हिसाबले क्यापेबल बनाएको हुन्छ, त्यसबाट मात्रै उसको बाटो तयार हुन्छ।
तर जनता यो यथार्थ बुझ्छ त?
बुझाउनुपर्छ नि त।
कसले?
फेरि पनि तपाईँले जनता, म पनि जनतै हो नि त फेरि पनि
होइन, तपाईँ त एलिट क्लासको जनता हो नि, म जस्तो जनता छैन।
हो। त्यही त, हामी मान्छेले संवाद सुरु गरौँ न, बुझ्ने प्रक्रिया सुरु भइहाल्छ नि।
होइन, तपाईँहरू अलि बढी क्लिष्टताबाट व्याख्या गरिदिनुहुन्छ नि त, ठ्याक्कै जनताको मनको कुरासँग जोडिएर तपाईँले चाहिँ फापरको रोटीसँग कुरा गर्नु पर्यो, तपाईँले ढिकी र जाँतोसँग कुरा गर्नु पर्यो, तपाईँले चाहिँ कलसँग कुरा गर्नु पर्यो नि त।
होइन, यस्तो हुन्छ क्या, होइन, त्यसको पनि यस्तो हुँदो रहेछ क्या, त्यसको पनि लेभल हुन्छ कि जस्तो लाग्छ मलाई फेरि पनि। जस्तो तपाईँले अर्थशास्त्र बुझाउनुहुन्छ भने त अर्थशास्त्रका केही शब्दावली प्रयोग गर्नुहुन्छ
अनि तपाईँहरू सिधै एडम स्मिथमा जानुहुन्छ नि त अर्थशास्त्र भनेपछि,
होइन। एडम स्मिथमा त जानै पर्छ, त्यहाँ त एडम स्मिथमा प्रवेश नगरी अर्थशास्त्र प्रवेश नै हुन्न सामान्यतया।
दर्शन भनेपछि सिधै तपाईँहरू प्लेटोतिर जानुहुन्छ होइन।
होइन, त्यहाँ अर्को उपाय नै छैन। किन पूर्वमा पनि त एउटा समृद्ध दार्शनिक अवधारणा त छ नि। किनभने अहिले तपाईँ गाउँमा चाहिँ सामान्यतया एउटा यो चाड किन मनाएको भन्नुहुन्छ भने अलिकति थोरै गीता पढेको मान्छेले या अर्को कुनै पुराण पढेको मान्छेले राम्ररी व्याख्या गरिदिनुहुन्छ कि यो यस कारणले मनाइन्छ भनेर होइन। यसरी यस कारणले मुक्ति अब यो यसबाट सङ्कटबाट बाहिर निक्लिने कुरा यसै तपाईँको मेरो चाहनाले हुँदैन। म यो कुरो फेरि दोहोऱ्याएर भन्छु र भनेको पनि छु धेरै ठाउँमा, यो सङ्कट नआइकन सङ्कट कति बेला पाक्छ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ फेरि पनि। अब सङ्कट त आउँछ अनि मुक्ति होला होइन, सङ्कट आएपछि म के गर्छु भन्ने तयारी गर्नुपर्छ
अन्तिममा सोधेको छोटोमा उत्तर चाहन्छु, कहिलेसम्म रहला यो अवस्था, यो स्ट्यागमा?
होइन। यो चाहिँ कस्तो रहेछ भने नि, यो फेरि अर्थशास्त्रकै विद्वानहरूलाई सोध्नुहुन्छ भने पनि उहाँहरू के भन्नुहुन्छ भने यो क्र्यास हुन्छ, यो सङ्कटमा आउँछ, तर मिति चाहिँ ठ्याक्कै यो भूकम्प जस्तै रहेछ क्या, तोक्नै नसकिने खाले आउँछ आउँछ, कोही ठ्याक्कै चाहिँ भन्न सक्ने, किनभने भित्र पुँजीपति वर्गले आफूलाई मिलाइ पनि राखेको हुन्छ अनि सङ्कटतिर गइरहेको हुन्छ, बेला बेला सङ्कटबाट यसो भाग्छ।
आउँछ थाहा छ, तर कहिले आउँछ थाहा छैन।
त्यसले गर्दाखेरि 2008मा ठुलो सङ्कट आइसकेको थियो अमेरिकामा। यदि पब्लिक मनी प्रयोग गरेर ओबामाले ठुल्ठुला ब्याङ्कहरूलाई रेस्क्यु नगरेको भए अमेरिकाको अर्थतन्त्र डरलाग्दोसँग झर्थ्यो, क्र्यास हुन्थ्यो होइन।
क्र्यास हुन्थ्यो।
अब पब्लिक मनी थियो र त्यसले गर्दा चाहिँ ती ब्याङ्कहरूले मुक्ति पाएर सङ्कट टर्यो। तर सङ्कटकै अहिले हामी पनि के 1930को डिप्रेसनै हेर्नुहुन्छ भने त्यो डिप्रेसन कम्तीमा 10 वर्ष चल्यो भन्ने छ कि, कम्तीमा 10 वर्षको एकदमै इन्टेन्स फिलिङ 10 वर्ष भयो, तर पनि लामो समयसम्म चलिरहेको भन्ने छ। 97 पछाडि सुरु भएको सङ्कट पनि अहिले सङ्कटमै छ, त्यो फेरि ठिकठाक भएको छैन। तर अब सङ्कट महासङ्कट, अब भूमण्डलीकरणले चाहिँ महासङ्कटतर्फ लान्छ कि एउटा ठाउँमा सङ्कट आउने बित्तिकै सबैतिर सङ्कट आउने खतरा हुन्छ।
अब त सुख पाइएला भन्ने मेरा बाआमाले सुख नपाउने भए।
त्यही त हो, अब त सुख पाइएला पाइहालिन्छ नि भनेर चाहिँ समाज नबुझिकन सुखको अपेक्षा गरेपछि मार्क्सले चाहिँ त्यसलाई आदर्शवादी सुख हो, यो हुँदैन, मैले यसो भन्दा दुःखद कुरा हो, तर यो एउटा वस्तुगत परिस्थिति नआए सुखबाट बाहिर जान सकिँदैन, सुखबाट मुक्ति हुँदैन भन्ने कुरा चाहिँ फेरि पनि त्यही मार्क्सकै कुरा हो र म त्यो कुरामा आजसम्म कन्भिन्स छु। जब जुन दिनसम्म म कन्भिन्स हुन्छु म त्यो कुराको व्याख्या चाहिँ गरिरहन्छु। फेरि
डाक्टर साहब धन्यवाद। तपाईँसँग अलि लामो अलि बढी वस्तुगत रूपमा फेरि पनि छलफल गरौँला। आज समय र संवाद दुवैका लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
डाक्टर खगेन्द्र प्रसाई आज हामीसँग हुनुहुन्थ्यो। हामीले खास गरी उहाँसँग हाम्रो समाजको चरित्र, राजनीतिक दलको चरित्र मार्क्सवादी आँखाबाट हेर्ने कोसिस गऱ्यौँ। आजको व्यक्ति विषय विशेष यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।